नमस्कार, मलाई चिनिसक्नुभयो होला। मैले नयाँ भिडियो ल्याएको छु, अन्तिमसम्म हेरिदिनु। हेरिदिनु भनेपछि हेरिदिनु। ल भिडियो सुरु।
यो होइन इन्टरभ्यू दिने घर। सर। अरे लड्डु?
म त्यही लड्डु।
यो कसरी? तँ त पढ्नै जान्थिनस्, त फेल भएको भए गर्थिस्। यो कसरी भयो? I can't believe.
जीवनमा कुनै कुनै कुरा बिलिभ गर्नै पर्छ।
तर कसरी?
म भएर नजान्ने थिएँ पढ्नमा। सबैले लद्दु लद्दु भन्थ्यो, अहिले लद्दुको हालत यस्तो छ।
How and what the behind of this level?
Watch and see.
हेर्न केटा हो, को आयो?
ए लड्डु आयो। ओए लड्डु, तँ त स्कुल नआए नि हुन्छ।
How old are you भन् त। त्यसै त तँ लड्डु आउँदैन कि जा।
Good morning, class. ओए, के भयो तँलाई? रेस्पेक्ट गर्ने चिज छैन तेरोमा? के भयो? के भयो भन। अबदेखि यस्तो नगर्लास् लद्दु। ल, sit down, sit down, sit down. हाजिर गरौँ है त। Roll number 1. Roll number 2.
Yes, sir.
Roll number 3.
Yes, sir.
Roll number 4.
Yes, sir.
Roll number 5.
Yes, sir.
Roll number 6.
Yes, sir.
Roll number 7. Roll number 8. Roll number 8. ए लद्दु। मलाई रोल नम्बर थाहा छैन? Sorry, sir. Silent.
म किन यति नजान्ने भएँ? किन मलाई सबैले लद्दु भनेको? म के यस्तो नजान्ने छु र पढ्नमा? हे भगवान्।
तपाईँहरूलाई थाहा नै होला, हामी बस्ने प्रदेशको नाम गण्डकी। के अरे? र हामी चाहिँ तनहुँ जिल्लामा बस्छौँ हामी। हो कि होइन? कहाँ बस्छौँ रे? Good, good, good. ल, अनि यो हाम्रो गण्डकी प्रदेशमा मुस्ताङ पनि पर्छ। हो कि होइन? अनि काठमाडौँ नि पर्छ। हो? हो? Good student. ओइ, ओइ लद्दु, के भयो तँलाई? के भयो लद्दु? हाँ? के भयो लद्दु? तेरो ध्यान कता छ? हाँ? हाँ? कता आयो त्यहाँ? ओइ, लास्ट चान्स। अब चाहिँ राम्रोसँग ध्यान दिएर लाग्छु। अझै हेर्छस्? अझै। ल, हाँस्ने होइन त, हाँस्ने, हाँस्ने। हामी कुन देशमा बस्छौँ रे? नेपाल, नेपाल। ल स्टुडेन्ट, अब तिमीहरूलाई यो होमवर्क दिन पर्यो। यो आज हामीले गरेको छौँ नि त यो।
सबैजनाले भोलि कपीमा गरेर बुझाउनुहोस्। भोलि यदि भएन भने पङ्खामा झुन्डाएर हान्छु, बुझ्यो नि? ओइ, पढाइरहेको छ? मैले होमवर्क के दिएँ भन त? मैले होमवर्क के दिएँ?
त्यो उसको बारे सर।
ए।
उयो सर।
उठेर बस, उठेर बस, उठ, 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 उठ।
सरी सर।
सरसँग ठुलो कुरा गर्छस् त? तैँले त बुझिस् नि? सरले गरेर आउलास् नि। म नचिनेको को हो भाइको? लड्डु।
सर, भयो के? सर, भयो।
तेरो पढ्ने भन्दा खानीमा छ तेरो धेरै ध्यान।
भयो सर, म
टेक, अझै टेक, अझै टेक, अझै टेक, अझै टेक्छस् कि? टेक, टेक, चाक ठाडो पार, चाक, चाक, चाक ठाडो पार। अब यस्तो हुन भएन, बुझिस् नि?
बुझेँ सर।
हाम्रो स्कुलमा सधैँ स्टुडेन्ट आउँथ्यो, यो वर्ष त स्टुडेन्ट नै आएको छैन। कस्तो बोरिङ फिल भयो। एक्सक्युज मी सर, एडमिसनको लागि नयाँ स्टुडेन्ट आएको छ। त्यसलाई भित्र पठाउनुहोस् न त, पठाउनुहोस् भित्र। तिमी नै हो नयाँ स्टुडेन्ट?
हजुर सर।
खै तिम्रो डकुमेन्ट देऊ न त। जिपिए 4, म्याथमा A+, साइन्समा A+, इङ्ग्लिसमा A+, नेपालीमा A+, सबैमा A+ हाने हौ।
हजुर, ए प्लसै छ सबैमा।
मैले देखेँ, मेरो नि आँखा। भनेपछि अब यस्तो राम्रो विद्यार्थीलाई त हाम्रो स्कुलमा राख्नै पर्छ है। के देखेर आयो हाम्रो स्कुल?
मैले तपाईँ क्रिकेट नै खेल्नुहुन्छ त्यही देखेँ।
ल, छ है त। यहाँ चाहिँ तपाईँको साइन हान्नुहोस्। अनि भोलिदेखि चाहिँ हाम्रो स्कुलमा तपाईँलाई स्वागत छ।
हजुर।
ल। र विद्यार्थीहरू, सुशान्त मगर भ्लगको चाहिँ च्यानलमा 200 सब्सक्राइब पुग्न लागेको छ। सबैजनाले सपोर्ट गरिदिनु हुन म अनुरोध गर्दछु। बेलुकासम्म हुन पर्यो, नभए सबलाई पङ्खामा झुन्डाएर हान्छु। बुझ्यो नि? बेलुकासम्म चाहिँ 200 पुग्न पर्यो ल।
हुन्छ।
तिमी आयौ? आऊ, आऊ। अनि स्टुडेन्टहरू, ऊ चाहिँ नयाँ विद्यार्थी यो स्कुलको। अब तिमीलाई कहाँ बस्न मन लाग्छ त्यहीँ बस न त, तिम्रो मर्जी हो, जाऊ बस।
हाई।
हजुर।
What's your name?
मेरो नाम ओखटे।
के नाम हो यस्तो?
किन हाँसेको अब, के गर्ने, बाबाले राखिदियो अब।
ए।
अनि तिम्रो नाम चाहिँ के हो?
मेरो नाम विनोद हो।
विनोद।
ओइ न्यू स्टुडेन्ट, तँ लड्डुसित बसेर लड्डु नै होलास् है फेरि।
A few moments later.
ऊ बक्सर हो भनेर कसैलाई थाहा थिएन र उसले ओखटेलाई पनि पढ्नमा एकदम मद्दत गर्छ र त्यसरी ओखटे विनोदको सङ्गतले एकदम जान्ने पनि हुन्छ।
तिमीले मलाई यति धेरै सिकायो यार, हामी अब साथी बनाउँ न है।
होइन।
ल ठिक छ, यस्तो कुराहरू धेरै भोगिसकेँ मैले र तिमीहरूले मलाई कति हेप्थिस्, तर तिमीहरूले हेपेको मान्छेले यस्तो हाल्नुहुन्छ। यो कुरा छोड्दे ल, खै तेरो डकुमेन्ट्स। साइन्समा 13, सी म्याथमा 11, सामाजिकमा 17, 11, 10, 12, 13। र तेरो सबै ठिकै रहेछ। तिमीहरूले जति हेरे पनि मैले तिमीहरूलाई मेरो काममा चाहिँ राखेँ। भोलिदेखि काम गर्न आइज।
स्यालेरी कति?
स्यालेरी तेरो 10,000 छ।
किन? इन्फर्म गर्ने बेला त 35,000 भन्थिस् त, अहिले आएर 10,000 भन्छस्।
तैँले सानोमा कति हेर्थेस्, मैले त्यसको बदला लिनको लागि गरेको। साथी भनेर त अझै जब दिन लाग्छु, त धेरै ठुलो कुरा गर्छस्।
के भनिस् रे?
कलर छोड।
छोड्दिन।
A few years later.
तँ फेरि फर्केर आइस।
मलाई सबमा राख्न, मेरो फ्यामिली छ, हेर्नुपर्छ। त्यही माथि मम्मी बिरामी हुनुहुन्छ, जसरी भनी राख्न मलाई।
ल ठिक छ। मैले सोचेको नै थिइनँ कि तँ फेरि फर्केर आउँछस् भनेर। ल त्यो नै ठिक छ। अनि अर्को कुरा, आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्नुपर्छ। पहिला म साथी थिएँ, अहिले म तेरो सर हो। अहिले तँभन्दा म ठुलो भएको छु अहिले, त्यसैले रेस्पेक्ट गर।
हस्।
तेरो मम्मीलाई चाहिँ के भएको?
प्रेसर आएको छ।
ए, त्यस्तो भएको छ। ल ल, चिन्ता नगर, तेरो मम्मीको खर्चहरू सबै म हालिदिन्छु।
Thank you यार।
ल ल, ठिक छ, भोलिबाट सधैँ रेगुलर काममा आइज।
हस्।
एउटा घर भेटेर रहेछ। त्यो नयाँ एउटा आएको थियो त हिजो भर्खर काम गर्ने मान्छे, हो त्यसलाई गएर बोलाउ त।
हस् सर। सर, बोलाउनु भएको थियो?
अँ, बोलाएको।
May I come, sir?
Yes, come. अरे, हामीले एउटा घर भेटेको छौँ। हो, त्यो घर चाहिँ अब बेच्नु पर्यो। कसले किन्छ, कसलाई बेच्ने, कतिमा बेच्ने, त्यो तेरो डिसिजन हुन्छ। र त्यो घरबाट हाम्रो 20% प्रफिट हुनु पर्यो।
हस्।
बुझिस्?
हस्।
काम चाहिँ राम्रोसँग गर। तेरो फर्स्ट टाइम हो यो, काम राम्रोसँग गर।
एउटालाई जग्गा चाहिएको थियो, फोन गरेर सोध्नु। हेलो।
हजुर।
तपाईँलाई जग्गा चाहिरहेछ, मैले खोजेर रेडी पारिदिइसकेँ। तपाईँ यहाँ हेर्न आउनु पर्यो।
लोकेसन कहाँ पर्यो?
मैले लोकेसन नि पठाएँ भए।
हस्। लोकेसन त यहीँ देखाएको छ, कता होला? यहीँ होला। के हो, मलाई खोज्नु भएको?
ए, तपाईँ आउनुभयो? ल ल, म घरको क्वालिटी देखाइदिन्छु, आउनुहोस्। घर त यही हो। अब हजुरले भन्नु, कस्तो लाग्यो?
राम्रै लाग्यो। खै कता हो साइन हान्ने?
ए ल, यहाँ।
खै।
एकछिन ल, म यहाँ हान्ने त यहीँ ल।
नमस्ते। र thank you for watching video. I hope तपाईँलाई भिडियो मन पर्यो होला।
अनि सुशान्त एमजिआर भ्लगलाई सपोर्ट गरिदिनु होला। कमेन्टमा यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने कमेन्टमा लेखिदिनु होला।
हाम्रो भिडियोको कथाहरू जेसुकै भए नि हजुरहरूले चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
हजुरहरूले भिडियोबाट के बुझ्नुभयो? कसैलाई पनि हेप्नु हुँदैन भनेर बुझ्नुभयो।
र यो भिडियोबाट बुझ्नुपर्ने चाहिँ यस्तो यो कुराहरू चाहिँ यो हामीले कसैले हेर्नु पनि हुन्न र मोटिभेसन टाइपको र जिन्दगीमा कहिले ठक्कर पनि खानुहुन्न है। ल बाई बाई।